कमरेड प्रचण्डलाई त्यही अनुसारले आन्दोलनको एउटा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन समर्थन गरेका थियौँ। तर म आज बाध्यतावश भन्न चाहन्छु कि कमरेड प्रचण्डले बाबुरामलाई मात्र धोका दिनु भएन, कमरेड प्रचण्डले विप्लवलाई मात्र धोका दिनु भएन, कमरेड प्रचण्डले मोहन वैद्यलाई मात्र धोका दिनु भएन, कमरेड प्रचण्डले आफ्नो सबैभन्दा नजिकको गुच्चा खेल्ने साथी, माछा मार्ने साथी बादललाई धोका दिनुभयो र यति भए पनि ल ठिकै छ। तर पछिल्लो चरण कमरेड केपी शर्मा ओली र नेपाली जनतालाई पनि उहाँले धोका दिनुभयो र त्यो धोका दिनुभयो र समग्र नेपालको कम्युनिस्ट आन्दोलनको, नेपालको प्रगतिशील आन्दोलनको धोकेबाजको रूपमा म कमरेड प्रचण्डलाई यहाँ भन्न चाहन्छु कि उहाँले धोका दिनुभयो, नेपाली जनतालाई धोका दिनुभयो, समाजवादलाई धोका दिनुभयो, गणतन्त्रलाई धोका दिनुभयो, शहीद परिवारलाई धोका दिनुभयो र नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई टुटफुट र विभाजनको दिशामा लगेर समग्र धोकाको राजनीति उहाँले गर्नुभएको छ। जहिले पनि फुटको राजनीति गर्नुभएको छ, जहिले पनि छलाङ भन्ने र जहिले पनि छलाङ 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 भन्ने, तर बिचको बाटो नखोज्ने, सधैँभरि आफूलाई केन्द्रमा राखेर आफूलाई धुरीमा राखेर गर्ने र आफूले बचाएको पार्टी, आफूले बनाएको जनमुक्ति सेना रक्षा गर्न नसक्ने, आफूले बनाएको हतियारको रक्षा गर्न नसक्ने, जहिले पनि साँझ र बिहान 24 घन्टा सत्ता र शक्तिको लोभ मार्फत नेपाली जनताको नेतृत्व गर्न जो कोसिस गर्नुभयो र पछिल्लो चरण उहाँले नेकपा बनिसकेपछि पनि उहाँले पार्टीलाई एकताबद्ध गर्ने, यो देशलाई एकताबद्ध गर्ने, नेपालको राष्ट्रियतालाई सुदृढ गर्ने, सङ्घीयतालाई सुदृढ गर्ने र नेपालको विकासको राजनीतिमा, समृद्धिको राजनीतिमा कानमा कान मिलाएर जाने भन्दा पनि एउटा फुटवादी चिन्तनको आधारमा यो पार्टी, यो सरकारलाई चलाउन जो कोसिस गर्नुभयो त्यसको परिणाम आज देश नेकपा फुटको चरणमा छ र नेकपालाई फुटाउने कोसिस उहाँहरूले गरिराख्नु भएको छ र त्यो कोसिसको प्रतिफल स्वरूप यसलाई दुःख मान्नुपर्ने जरुरी छैन कि हामीले कम्युनिस्ट आन्दोलनमा यस्ता अराजकतावादीहरू, अस्थिरतावादीहरू धेरै कम्युनिस्ट आन्दोलनमा आएर गए र त्यसको निम्ति कमरेड केपी शर्मा ओलीले एकताको निम्ति लास्टसम्म प्रयत्न गर्नुभयो। हामीले पनि एकताको निम्ति प्रयत्न गऱ्यौँ, तर उहाँहरूको दिमागमा, उहाँहरूको मनमा र मस्तिष्कमा एकता भन्ने कुरा थिएन, स्थिरता भन्ने कुरा थिएन, राष्ट्रियतालाई सुदृढ गर्ने कुरा थिएन, गणतन्त्रलाई सुदृढ गर्ने कुरा थिएन, मात्र सत्ता, सत्ता र 24 घन्टा सत्ता र शक्ति बाहेक कमरेड प्रचण्ड कहिले पनि उहाँ टिक्न सक्नु भएन र अस्थिरता उहाँको मूल सिद्धान्त जहिले पनि अस्थिरता, अस्थिरतामा क्रान्ति खोज्ने, अस्थिरतालाई गतिशीलता भन्ने, गतिशीलतालाई अस्थिरता भन्ने यो खालको चिन्तन र प्रवृत्तिको कारणले आज नेकपामा फुट पैदा भएको छ। र म भन्न चाहन्छु कि यो नेकपामा फुट पैदा भयो, यो हाम्रो कारणले नै, त्यो अस्थिर चिन्तनको कारणले, व्यक्तिवादी चिन्तनको कारणले, महत्वाकांक्षी चिन्तनको कारणले, आत्मकेन्द्रित व्यक्तिवादको कारणले विकास र समृद्धिता होइन, अस्थिरताबाट राजनीतिक नेतृत्व प्राप्त गर्न खोज्ने चिन्तन र प्रवृत्तिको कारणले आज यो स्थिति उत्पन्न भएको छ। र म यो स्थितिबाट अब देशलाई मुक्त गर्नको निम्ति स्थिरता, मैले केपी शर्मा ओलीलाई एउटा मात्र कुराले, मैले एउटा कुराले समर्थन गरेँ, उहाँ स्थिरताको पक्षमा हुनुहुन्छ। देशलाई स्थिर राख्नुपर्छ, समृद्धि अगाडि बढाउनको निम्ति स्थिरता पहिलो शर्त हो र स्थिरता अस्थिरताबाट देश अगाडि बढ्न सक्दैन। उहाँले स्थिरताको पक्षमा 5 वर्षको कुरा होइन, 50 वर्षको देशको भविष्यको बारेमा उहाँले चिन्तन जो गर्नुभयो त्यो चिन्तनलाई मैले पनि समर्थन गरेको हुँ। र आज नेपाली जनता त्यही स्थिरताको पक्षमा, त्यही समृद्धिको पक्षमा, त्यही समाजवादको पक्षमा र एकीकृत कम्युनिस्ट पार्टीको पक्षमा र बलियो राष्ट्रवादी नेतृत्व, बलियो राष्ट्रवादी नेतृत्वको पक्षमा नेपाली जनता छन् भन्ने कुरा तपाईँको उपस्थितिले पनि जगजाहेर गरेको छ। म यही उपस्थितिलाई सलाम गर्न चाहन्छु र फेरि दशकौँ नेपालको कम्युनिस्ट आन्दोलन कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको यो पार्टी र उहाँको नेतृत्व र उहाँको दूरदर्शी विचारको आधारमा यो अगाडि बढ्नेछ भन्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्दै मेरो सानो भनाइ यति टुङ्ग्याउँछु। हस्त लाल सलाम।